भित्र आगामी निर्वाचनमा वाम एकता गर्नुपर्ने प्रस्ताव पेश। नेता घनश्याम भुसालद्वारा चारवटा आधारसहित कम्युनिस्ट एकताको एजेन्डा अघि बढाउन प्रस्ताव। वाम एकता भनेर नेता कार्यकर्तालाई भ्रममा नपार्न अध्यक्ष ओलीको आग्रह। अत्याधुनिक छपाई मेसिन प्राविधिकको अभावमा प्रयोगविहीन भएको निर्वाचन आयोगको स्पष्टीकरण। लागत कम गर्न चुनावी सामग्री निजी प्रेसबाट छपाई गर्न लागि दाबी। नेपालमा टाइफाइड संक्रमणको अति जोखिम भएको डब्लुएचओको निष्कर्ष। रोकथामका लागि चैत 25 गतेदेखि खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। 132 यात्रु बोकेको विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त, थप विवरण आउन बाँकी। र विश्वकप लिग टूमा नेपाल युएईसँग लगातार दोस्रो पटक पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला प्रतिपक्षी एमालेमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयले प्रवेश पाएको छ। नेता घनश्याम भुसालले चारवटा आधारसहित आगामी चुनावमा वाम गठबन्धन गर्नुपर्ने प्रस्ताव पार्टीको पोलिट ब्युरो बैठकमा राख्नु भएको हो। नेता भुसालले एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनावी तालमेल गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले वाम एकताको मूल प्रवाह एमाले भएको तीनवटा पार्टीको विभाजनमा वैचारिक र सैद्धान्तिक कारण नभएको तथा निर्वाचनमा वामपन्थी विजय सुनिश्चित गर्नुपर्ने र पार्टीहरूका बहुसंख्यक सदस्य र कार्यकर्ताले एकता चाहेकाले कम्युनिस्ट पार्टीको एकता आवश्यक भएको दलिल पेश गर्नुभएको हो। दशौं महाधिवेशनपछि पहिलो पटक बसेको पोलिट ब्युरो बैठकमा भुसालले राखिएको वाम एकताको औपचारिक प्रस्तावप्रति अध्यक्ष केपी शर्मा ओलीले भने आपत्ति जनाउनु भएको थियो। ओलीले सो क्रममा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग एकता हुन नसक्ने भन्दै नेता कार्यकर्तालाई भ्रममा नपर्न समेत आग्रह गरेको एक नेताले बताए। ओलीले अदालत र सभामुखलाई दुरुपयोग गरेर पार्टी विभाजन गराएकाले अब फेरि एकताको सम्भावना नरहेको धारणा राख्नु भएको थियो। वाम एकता गर्नुपर्ने नेता भुसालको प्रस्तावमा अर्का नेता रघु पन्तले पनि समर्थन जनाउनु भएको थियो। यसैबीच पोलिट ब्युरो बैठकले आगामी शुक्रबार सुरु हुने केन्द्रीय कमिटिको एजेन्डा तय गरेको एमाले जनाएको छ। यस्तै एमाले कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने निर्णय समेत गरेको छ।
निर्वाचन आयोगले 4 वर्ष अघि किनिएको अत्याधुनिक मेसिन प्राविधिकको अभावका कारण प्रयोग हुन नसकेकाले निजी प्रेसबाट चुनावी सामग्री छाप्न लागेको प्रष्टीकरण दिएको छ। निजी प्रेसबाट मतपत्र सहितका चुनावी सामग्री छपाईको काम अघि बढाएपछि आलोचना भइरहेका बेला आयोगले पहिलाको मेसिन प्रयोग गर्दा बढी खर्च लाग्ने भएकाले बाहिरबाट मतपत्र छाप्न लागि बताएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले लागत कम गर्न बाहिरबाट चुनावी सामग्री छाप्न लागि बताउनुभयो।
आयोगमा उक्त मेसिन सञ्चालन गर्न सक्ने टेक्निसियनहरू हुनुहुन्न। त्यो बेलामा रहनुभएको टेक्निसियनहरू सरुवा भएर गएको अवस्था छ। अब मर्मत सम्भार, त्यसपछि मेन पावरलाई हायर गर्ने र अनि अपरेसन खर्च, यो तीन चारवटा कुराहरू जोडेर हेर्दाखेरि त्यो गरेर आयोगका छपाईका कार्य गर्न भन्दा आउटसोर्सिङ गर्दाखेरि मोर कस्ट इफेक्टिभ हुने ठानेर आयोगले अहिले त्यो मेसिनहरू सञ्चालन यो अहिलेको छपाईको सन्दर्भमा सकेको छैन।
निर्वाचन आयोगले 2074 साल मङ्सिरमा 21 करोड रुपैयाँ तिरेर दुईवटा मेसिन खरिद गरेको थियो। ती मेसिन अहिले प्रयोगमा आयोगमा थन्किएर बसेका छन्। प्रवक्ता पौडेलले ती मेसिन सरकारका अन्य निकायलाई हस्तान्तरण गर्ने भएकाले अहिले प्रयोगविहीन भएको दावी गर्नुभयो।
मेसिनलाई पूर्ण क्षमतामा उपयोग गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण हो र सोही बमोजिम आयोगले निर्णय गरेर नेपाल सरकारलाई निर्णय गरेर हस्तान्तरण गर्नका लागि पहल पनि गरिराखेको अवस्था हो। तर अहिले अब त्यसको सम्बन्धमा थप निर्णय भइ नआएको हुनाले त्यो मेसिन अहिले प्रयोगविहीन अवस्थामा रहेको छ।
यसैबीच आयोगले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया सहज बनाउन 2 दिनको समय तोकेको बताएको छ। प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको फाइदाका लागि आयोगले मनोनयनका लागि 2 दिनको समय राखेको भन्दै आपत्ति जनाउनु भएको थियो। एमाले नेतृत्वले लगाएको आरोपको प्रतिवाद गर्दै प्रवक्ता शर्माले भन्नुभयो,
ती उम्मेद्वारहरूको मनोनयनलाई चेक जाँच गर्ने, रुजु गर्ने, दर्ता गर्ने, कम्प्युटर प्रविष्टि गर्ने लगायतको काम गर्न हामी कार्यालयलाई पनि एकै दिनमा असहज हुने स्थिति देखियो भने भिडभाड भएपछि कुनै पनि व्यक्तिले आफ्नो उम्मेदवारी दिनबाट वञ्चित नहोस् भन्ने उद्देश्यले, एउटा नेक उद्देश्यले आयोगले एउटा आयोगको आफ्नो सुविधाको हिसाबले र अर्को उम्मेदवारी दिन चाहने व्यक्तिहरूको सुविधाको हिसाबले यो चाहिँ निर्णय गर्यो।
एमाले अध्यक्ष ओलीले इलाममा आयोजित एक कार्यक्रममा निर्वाचन आयोगले सत्तारूढ दलको हितमा काम गरेको आरोप केही दिन अगाडि लगाउनु भएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले मोरङको लेटाङ नगरपालिका 5 खेरुवामा प्रहरी जवानको हत्या हुने गरी भएको घटनामा संलग्न व्यक्तिले उन्मुक्ति नपाउने बताउनु भएको छ। घटनाको भोलिपल्ट आज मोरङको सुन्दर हरैचा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास कार्यक्रममा प्रधानमन्त्री देउवाले हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याइने बताउनु भएको हो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले पनि महिला प्रहरी जवानको मृत्यु हुने गरी भएको घटनाको जाँचबुझ गरिने बताउनु भएको छ। गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको घटनामा छानबिन गरिने र छानबिनमा दोषी देखिएकालाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। गत शुक्रबार फागु पूर्णिमाका दिन खेरुवास्थित शिक्षा विकास माध्यमिक विद्यालयकी छात्रालाई शिक्षक मनोज पौडेलले दुर्व्यवहार गरेको भन्दै विद्यालयका छात्र छात्रा र अभिभावक समेतको अनियन्त्रित भिडले हिजो साँझ विद्यालयमा आगजनी, तोडफोड र ढुङ्गामुढा गरेको थियो। अवस्था नियन्त्रणमा लिन र शान्ति सुरक्षा कायम गर्न खटिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको आन्दोलनकारीको आक्रमणबाट मृत्यु भएको थियो। श्रेष्ठको घाँटी र छातीमा छुरा प्रहार भएको थियो। सोही घटनामा छानबिन गर्ने र दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता प्रधानमन्त्री र गृहमन्त्रीले गरेका हुन्। प्रधानमन्त्री देउवा र गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्ने क्रममा मृत्यु भएकी महिला प्रहरी जवान श्रेष्ठप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरेका छन्। गृहमन्त्री खाँडले मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीलाई टेलिफोन गरी कर्तव्य पालनाको सिलसिलामा घाइते भएका सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। घटनामा 29 जना प्रहरी घाइते भएका थिए। तीमध्ये 5 प्रहरी उपचाररत छन्। स्थिति तनावपूर्ण भएको भन्दै लेटाङ नगरपालिका 5 खेरुवाको वरपरको क्षेत्रमा आज बिहान 7 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल टाइफाइड संक्रमणको अति जोखिम भएको मुलुकमा रहेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। सो संक्रमणबाट 15 वर्ष मुनिका बालबालिका बढी मात्रामा प्रभावित बन्दै आएका छन्। बेलैमा उपचार नपाएमा ज्यान समेत जान सक्ने जोखिम भएकाले टाइफाइड रोकथामका लागि सरकारले यही चैत 25 गतेदेखि मुलुकभर राष्ट्रिय खोप अभियान सञ्चालन गर्दैछ।
टाइफाइड दूषित पानी तथा खानाबाट सर्ने आन्द्रा सम्बन्धी एक गम्भीर ज्वरो हो। नेपालमा टाइफाइड संक्रमणलाई उच्च जोखिमको रूपमा लिइन्छ। प्रति 1 लाख जनसंख्यामा 100 भन्दा माथि जनसंख्यामा टाइफाइड देखिएमा जोखिम मानिने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड छ। ग्लोबल बर्डन अफ डिजिज GBD ले सन् 2016 मा गरेको अध्ययन अनुसार नेपालको प्रत्येक 1 लाख जनसंख्यामा 351 जना टाइफाइडका बिरामीहरू हुने गरेको अनुमान गरिएको छ। पुष्टि भएका संक्रमित मध्ये 59% 15 वर्ष मुनिका बालबालिका भएकाले तत्काल उनीहरूका लागि मात्र खोप कार्यक्रम सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्र भन्छन्,
अहिलेको लागि चाहिँ नेपालमा चाहिँ बच्चाहरूको लागि मात्रै टाइफाइडको खोप समावेश गरिएको छ। यसको विरुद्धमा एन्टिबडी बनिहाल्यो भने बच्चाहरूलाई पछि पनि राम्रो हुन्छ। तथापि एडल्टहरूको बारेमा होइन, वयस्कहरूको बारेमा राष्ट्रिय खोप सल्लाहकार समितिले कुनै पनि हाल निर्देशन नदिएको हुनाले अहिले चाहिँ बालबालिकाको लागि मात्रै यो नियमित खोप प्रोग्राममा हामीले राख्न लागेका छौँ।
एसिया तथा सब सहारा अफ्रिकाका सीमान्तकृत जनसंख्या तथा बालबालिकामा टाइफाइड अत्यधिक मात्रामा देखिएको छ। जीबीडीको तथ्याङ्क अनुसार पछिल्लो पटक विश्वमा करिब 1 करोड 20 लाख टाइफाइडका बिरामीहरू भएको अनुमान छ। टाइफाइडका कारणले मात्र विश्वमा वार्षिक 1,28,000को मृत्यु हुने अनुमान छ। विश्वमा टाइफाइडको उच्च भार हुने देशहरूमा नेपाल अग्रणी स्थानमा छ। सोही कारण नेपालमा टाइफाइड विरुद्धको खोपले पर्याप्त स्वास्थ्य लाभ हुन सक्ने बुझाइ चिकित्सकको छ। समयमै उपचार हुन नसके मृत्यु समेत हुन सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
गाउँहरूमा जहाँ चाहिँ अनि चाहिँ पानीको राम्रो प्रबन्ध छैन, यस्तो ठाउँहरूमा यो रोग चाहिँ देखिने गरेको छ। सहरी इलाकामा अलिकति मानिसहरूमा चेतना बढेको कारणले र धेरैले कि पानी उमालेर खाने कि अरू प्रकारको सुरक्षित पानीको खोज गर्न थालेको कारणले अलिकति घटेको छ। समयमा उपचार गरेन भने त यसले त कसैको त्यो आन्द्रामा पाल पार्ने अथवा अरू प्रकारको चाहिँ आन्द्राबाट रगत निक्लेको निक्ली हुने अनि त्यसको उपचार चाहिँ धेरै त्यति सजिलो छैन, एकदमै जटिल छ।
टाइफाइडले स्वास्थ्यमा हानि पुर्याउने त छँदैछ, सोसँगै आर्थिक भार पनि गराउने देखिएको छ। जीबीडीले काठमाडौँमा गरेको अध्ययन अनुसार अस्पतालमा भर्ना भएका टाइफाइडका बिरामीको उपचारका लागि औसत खर्च 25,000 लाग्ने पाइएको छ, जसका कारण समयमै खोप लगाएर सावधानीका उपाय अपनाउनुमै उचित हुने विज्ञहरूको सुझाव छ। टाइफाइड विरुद्धको खोप लगाएमा जीवनभरका लागि ढुक्क हुन सकिने उनीहरूले बताएका छन्। साथै टाइफाइडको लक्षण दुई प्रकारका हुने भएकाले सचेत हुनुपर्ने डाक्टर मरासिनीको भनाइ छ।
साल्मोनेला टाइफीमा चाहिँ लगातार ज्वरो आइरहन्छ, यो पाराटाइफी भन्नेमा चाहिँ 24 घण्टा एकचोटि सुस्सो ज्वरो आउने फेरि छोड्ने गरे हुनाले अब समयमा उपचार गर्न जानको लागि भ्रम उत्पन्न गर्न सक्छ र यो धेरै दिन भयो भने चाहिँ हप्ता 10 दिन चाहिँ अनि यसरी उपचार गरिएन भने त्यसबाट चाहिँ जटिलताहरू उत्पन्न हुने सम्भावना झन् धेरै हुन्छ।
चैत 25 देखि राष्ट्रव्यापी रूपमा सुरु हुने खोप अभियान वैशाख 5 गतेसम्म जारी राख्ने मन्त्रालयको तयारी छ, जसबाट मुलुकभरका 15 महिनादेखि 15 वर्षसम्मका करिब 70 लाख बालबालिकालाई समेटिने लक्ष्य छ। 10 दिनको अभियान पश्चात आगामी दिनमा नियमित खोप कार्यक्रम नै सञ्चालन गरिने मन्त्रालयकी प्रवक्ता डाक्टर मिश्र बताउँछिन्।
प्रत्येक वडा तहमा हामीले चाहिँ 95% सम्म कभरेज पुर्याउने हाम्रो सोच छ र यो चाहिँ जब नियमित खोप कार्यक्रममा यो हामी जान्छौँ, अहिले जुन 10 दिन त अभियान छ, त्यसपछि नियमित खोप कार्यक्रममा जाँदाखेरि जतिखेर हामी दादुरा र रुबेलाको दोस्रो मात्राको खोप दिन्छौँ, त्यही सँगैसँगै हामी टाइफाइडको खोप पनि दिने प्रयास गर्छौँ।
कोरोना संक्रमण विरुद्धको खोप लगाएका बालबालिकाले समेत लगाउन मिल्ने टाइफाइड विरुद्धको खोप अभियानमा सबै बालबालिकालाई सहभागी गराउन मन्त्रालयले अपील गरेको छ, जसबाट टाइफाइडकै कारण अकालमा मृत्यु हुने सम्भावना टर्छ नै। आफ्ना नागरिकलाई स्वस्थ राख्ने सरकारको अभियानमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यही चैत 11 गते नेपाल आउन लागेका चिनिया विदेश मन्त्री वाङ यीले राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख दलका नेतासँग भेटवार्ता गर्ने हुनुभएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा 2 दिनका लागि काठमाडौँ आउने चिनिया विदेश मन्त्रीको भेटघाटबारे औपचारिक जानकारी गराएको हो। भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने तालिका तय गरेको मन्त्रालयले जनाएको छ। यस्तै उहाँले परराष्ट्र मन्त्री नारायण खड्कासँग द्विपक्षीय वार्ता समेत गर्नुहुनेछ।
शिक्षा क्षेत्रका विभिन्न विषयमा बहसका लागि कान्तिपुर एजुकेसन समिट आयोजना गरिएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको समिटमा विभिन्न 4 सत्रमा सार्वजनिक शिक्षाको सबलीकरण, निजी शिक्षाको नाफा घाटा, ज्ञानको गन्तव्य स्वदेश कि विदेश, पुरानो प्रणाली नयाँ शिक्षा शीर्षकमा बहस भएका छन्। यसैबीच कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको नेपालको शैक्षिक नीति सुधारको चुनौती विषयक लेखन प्रतियोगितामा स्तुति सापकोटा सर्वोत्कृष्ट भएकी छन्। विभिन्न माध्यमबाट प्राप्त लेखमध्ये सल्लाघारी स्थित वीरेन्द्र सैनिक महाविद्यालयको कक्षा 11मा अध्ययनरत सापकोटाको लेख सर्वोत्कृष्ट भएको हो। सापकोटालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले प्रमाणपत्र र 21,000 रुपैयाँ प्रदान गर्नुभएको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा झण्डै एक दर्जन पुलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। आयोगले आज डीपीआर निर्माण सम्बन्धी आवश्यक कागजात मगाएर अनुसन्धान सुरु गरेको हो। आयोगको कार्यालयमा हिजो नगरपालिका क्षेत्रका 10वटा पुलको डीपीआर निर्माणमा 1 करोड बढीको अनियमितता भएको भन्दै उजुरी परेको थियो। सोही उजुरीका आधारमा अख्तियारले अनुसन्धान सुरु गरेको हो। नगरपालिकाले डीपीआर निर्माणका लागि कन्सल्टेन्सी छनौटमै त्रुटि गरेको उजुरीमा उल्लेख छ। मल्ल एन्ड ग्रुप इन्जिनियरिङ कन्सल्टेन्सीलाई डीपीआर स्वीकृत नहुँदै 1 करोड रुपैयाँ भुक्तानी गरेको उजुरीमा उल्लेख छ।
सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दाका पहिरो पहिरो पीडित परिवारले 20 महिनापछि निशुल्क जग्गा पाएका छन्। गाउँपालिकाले पहिरो पीडित 25 परिवारको पुनर्वासका लागि जग्गा खरिद गरी प्रति परिवार 2 रोपनीका दरले वितरण गरेको हो। विस्थापित 92 परिवारमध्ये 37 घर परिवारलाई जग्गा किनेर हस्तान्तरणको प्रक्रिया अघि बढाइएको सिलिचोङ गाउँपालिकाका अध्यक्ष रामबहादुर कुरुङले बताउनुभयो। 2077 साल असार 27 गते राति पहिरो खस्दा बेसिन्दार र चेप्चेवाका 92 घर परिवार विस्थापित भएका थिए। पहिरोमा परेर 11 जना बेपत्ता भएका थिए। 4 जनाको उद्धार गरिएको थियो। गाउँपालिकाभित्र नै बस्न चाहने 25 घर परिवारका लागि प्रति रोपनी 1,22,642 रुपैयाँमा 43 रोपनी जग्गा खरिद गरिएको अध्यक्ष कुलुङले बताउनुभयो।
कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो।
रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। रामेछापको मन्थली नगरपालिका 6 की 13 वर्षीय दलित बालिकालाई 20 घण्टासम्म बाँधेर राखेको घटनामाथि राष्ट्रिय दलित आयोगले छानबिन थालेको छ। घटनाको प्रारम्भिक छानबिनका लागि रामेछाप आइपिएका आयोगका सदस्य सुन्दर कुर्कोटीले घटना जातीय विभेदकै कारण भएको निचोडमा पुगेको बताउनुभयो। कुर्कोटी सहितको टोलीले शेरबहादुर श्रेष्ठको घरमा पुगेर घटना विवरण संकलन गर्नुका साथै पीडक र पीडित दुवैसँग सोधपुछ गरेको छ। गत फागुन 30 गते श्रेष्ठले छिमेकी 23 वर्षीय सरिता नेपाललाई घरभित्र पसेर दही खाएको अभियोगमा थाममा बाँधेर 20 घण्टासम्म यातना दिएका थिए। प्रहरीले पीडक श्रेष्ठलाई पक्राउ गरी अनुसन्धानका लागि थुनामा राखेको छ। उनलाई शरीर बन्धक र अपहरणमा मुद्दा चलाइएको छ। रामेछापको तामाकोशी नदीमा एकैसाथ दुईवटा पक्की पुलको निर्माण कार्य सुरु भएको छ। मन्थली नगरपालिका वडा नम्बर 6 र 7 को बीचमा पर्ने मोगीटार र मध्य पहाडी राजमार्गमा पर्ने मसानटारमा पुलको निर्माण थालिएको हो। सडक विभागका अनुसार मुगीटार पुल आगामी वर्षको चैत मसान्तसम्म सम्पन्न हुनेछ। यसैगरी मध्य पहाडी राजमार्गको मसानटार पुलले सडकलाई बीपी राजमार्गको खोरकोटसम्म जोड्न सहज हुनेछ। दोरम्मा सैलुङ गाउँपालिका वडा नम्बर 2 दोरम्मामा आयोजित आँखा शिविरमा 333 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। तेज कोहली एन्ड रोहित फाउन्डेसनको सहयोगमा तिलगंगा आँखा प्रतिष्ठान, जिल्ला सामुदायिक आँखा केन्द्र रामेछाप र दोरम्मा सैलुङ गाउँपालिकाको संयुक्त आयोजनामा भएको सो शिविरमा दोलखा, रामेछाप र काभ्रे जिल्लाका आँखा रोगीहरूको निशुल्क शल्यक्रिया गरिएको र सयौं अन्य बिरामीको आँखाको परीक्षण भएको छ। जिल्लाको सेलेघाट सडक निर्माणको काम विगत 6 महिनादेखि अलपत्र परेको छ। भारतीय निर्माण व्यवसायी TCIL आफूले पाएको सेलेघाट सडकको काम नेपाली निर्माण व्यवसायी दिपेन्द्र साईलाई दिएको, तर साईले स्थानीयलाई पेटीमा काम दिएर फरार भएका छन्। पेटीमा काम गर्ने स्थानीय ठेकदारले समयमा पैसा नपाएपछि सडकको काम अलपत्र परेको हो। सडक निर्माण सन् 2023 को मे 10 मा सम्पन्न गर्ने लक्ष्य रहेको छ। हवस् त, रामेछाप डायरी आजलाई यति नै। टीका भट्ट बिदा हुन्छु। नमस्कार।
रामेछाप डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि फागुनसम्म आयातको उच्च वृद्धिका कारण व्यापार घाटा बढेर 11 खर्ब 60 अर्ब 98 करोड पुगेको हो। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 8 खर्ब 63 अर्ब 20 करोड रुपैयाँ रहेको थियो। यस्तै निर्यातमा भएको सुधारका कारण कुल वैदेशिक व्यापारमा निर्यात व्यापारले आफ्नो हिस्सा केही बढाएको भन्सार विभागले जनाएको छ। गत साउनदेखि माघसम्म 1 खर्ब 47 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। भन्सार विभागका अनुसार साउनदेखि फागुनसम्म कुल 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। आयात गत वर्षको यसै अवधिको तुलनामा 38.64% बढेको छ भने निर्यात 82.90%ले बढेको विभागको तथ्याङ्क छ। पाम र सोयाबिनको कच्चा तेल आयात भई प्रशोधन गरी पुनः निर्यात गरिँदा निर्यातको वृद्धिदर उच्च देखिएको हो। निर्यातमा प्रशोधित सोयाबिन तेल र पाम तेल सबैभन्दा अगाडि छ। 8 महिनाको अवधिमा भारतबाट मात्रै 7 खर्ब 97 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। यस्तै भारतमा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। सोही अवधिमा चीनबाट कुल 1 खर्ब 86 अर्ब रुपैयाँको वस्तु आयात हुँदा 54 करोड रुपैयाँको वस्तु स्वदेशमा निर्यात भएको छ।
नेपाल कतार श्रम सम्झौता नवीकरण गर्ने विषयमा दुई देशबीच सहमति भएको छ। कतार भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र कतारका श्रम मन्त्री डाक्टर अल बिन समेक अल मारीबीच श्रम सम्झौता नवीकरण गर्ने विषयमा सहमति भएको हो। सो क्रममा कार्यदल स्तरमा छलफल गरी मस्यौदालाई छिट्टै अन्तिम रूप दिने र नेपालमा हस्ताक्षर समारोह आयोजना गर्ने सहमति भएको छ।
नेपाल कतार संयुक्त समितिको चौथो बैठकमा सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति पनि भएको थियो। कतारमा काम गरेर फर्किएका नेपालीहरूको आर्थिक सामाजिक पुनर्एकीकरणमा सघाउन नेपालले प्रस्ताव गरेको छ। नेपालबाट लैजाने श्रमिकको दक्षता वृद्धिका लागि कतार सरकारले नेपालका 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्नमा सहयोग गर्ने समेत जनाएको छ। मन्त्री मारीले कतारमा हुने विश्वकपमा नेपाली श्रमिक ल्याउन इच्छुक रहेको समेत बताउनु भएको थियो।
अब सेयर कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 18.7 अङ्कले बढेर 2634.65 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही वृद्धि भएको छ। नेप्सेमा आज कुल 231 कम्पनीका 37,000 कारोबारबाट 51,89,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 59 करोड 27 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक उकालो लागेको छ। होटल तथा पर्यटन र अन्य उपसमूहको परिसूचक भने घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। 132 यात्रु बोकेको चाइना इस्टर्न एयरलाइन्सको विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा भएको मानवीय क्षतिको विवरण प्राप्त भइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बोइङ विमान गुआङसी क्षेत्रको ग्रामीण इलाकामा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि घटनास्थलमा ठूलो संख्यामा उद्धार टोली खटाइएको सिन्वाले जनाएको छ। सो विमान चीनको युआन प्रान्तको कुनमिङ चाइसुङ विमानस्थलबाट अपराह्न 1 बजेपछि ग्वान्झाओका लागि उडेको थियो। चाइना इस्टर्न एयरलाइन्स कम्पनीले सो जहाज 2015को जुनदेखि मात्रै सञ्चालनमा ल्याएको जनाएको छ।
रुसले मारियोपोलमा रहेका युक्रेनी सेनालाई हतियार बिसाएर आत्मसमर्पण गर्न गरेको प्रस्तावलाई युक्रेनले अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेसचुकले आत्मसमर्पण गर्न रुसी अल्टिमेटम अस्वीकार गरेपछि मारियुपोलको अवस्था झनै कठिन भएको बताउनु भएको छ। रुसले युक्रेनमा आक्रमण गरे यता मारियोपोलमा सबैभन्दा बढी बमबारी भएको छ। सो सहरमा खानेकुरा, पानी लगायतका आधारभूत आवश्यकताको सङ्कट बढ्दै गएको छ। सो सहरमा कम्तीमा 2300 व्यक्तिहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल समाचार। नेपाल आइसिसी विश्वकप लिग 2मा युएईसँग लगातार दोस्रो पटक पराजित भएको छ। आजको खेलमा नेपालले 99 रनको हार बेहोरेको हो। युएईले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल 36औं ओभरमा अल आउट हुँदै 103 रनमा समेटियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 30 रन बनाएका थिए। नेपालले टस जितेपछि ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 202 रनको योगदान बनाएको थियो। उसका लागि रोहन मुस्तफाले सर्वाधिक 60 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र करण केसीले 2-2 विकेट लिएका थिए। दिपेन्द्र सिंह ऐरी र अरिफ शेखको नाममा 1-1 विकेट रह्यो। नेपाल अघिल्लो म्याचमा युएईसँग 48 रनले पराजित भएको थियो भने पहिलो खेलमा पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको थियो।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।